ज्यू, सम्पूर्ण अध्यक्षज्यूहरू, प्रशासकीय अधिकृतज्यूहरू तथा उपस्थित सम्पूर्णमा नमस्कार। मेरा केही प्रश्नहरू छन्। यो प्रश्न सोध्ने क्रममा कहीँ कतै कमी कमजोरी रहेछ भने म यहाँहरूमा क्षमा याचना गर्न चाहन्छु। मेरो पहिलो प्रश्न छ भीमाद नगरपालिका शिक्षा शाखा प्रमुखज्यूलाई। विगतका केही वर्षदेखि भीमाद नगरपालिकाका निजी विद्यालयहरूले विद्यार्थीलाई छात्रवृत्ति दिने गरेको छ भन्ने सुन्नमा आएको छ है। मेरो बुझाइ के हो भने विद्यार्थीलाई छात्रवृत्ति विद्यार्थीको आर्थिक अवस्था, शैक्षिक उपलब्धि र अन्य केही कारणले गर्दा दिइने गरिन्छ। तर भीमाद नगरपालिकाका निजी विद्यालयहरूले विद्यार्थीलाई छात्रवृत्ति दिँदा 3 ल्याए 1 फ्री भन्न खोजेको एउटा परिवारमा परिवारका 3 जना विद्यार्थी एउटा निजी विद्यालयमा पढ्न गयो भने एउटा फ्री। शिक्षा शाखा प्रमुखज्यू, यो कस्तो व्यवस्था हो? 3 ल्याए 1 फ्री, यो चाउचाउ तिनवटा चाउचाउ किन्दा एउटा फ्री दिएको हो। विद्यार्थीलाई छात्रवृत्ति उसको शैक्षिक उपलब्धि, उसको आर्थिक अवस्था, उसको अन्य विभिन्न अवस्थालाई नगरपालिकाले मूल्याङ्कन गरेर छात्रवृत्ति दिने व्यवस्था गर्नु पर्दैन। यो एउटा शिक्षा शाखाप्रति र सम्पूर्ण नगरपालिकाका सञ्चालकप्रति मेरो घोर आपत्ति छ र विनम्रतापूर्वक अनुरोध छ। 3 किन्दा 1 फ्री यो कस्तो खालको छात्रवृत्ति हो जसमा तपाईँको क्षमतावान विद्यार्थीले त्यो अवसर गुमाइरहेको छ, 3 हुनेले 1 पाइरहेको छ। त्यसैले शिक्षा शाखा प्रमुखज्यू यसमा गम्भीर ध्यान होस्। साथै अहिले नयाँ शैक्षिक सत्र सुरु हुने अवस्थामा छ। शैक्षिक सत्र सुरु हुँदै गर्दा विभागका धेरै विद्यालयहरूले पाठ्यपुस्तक खरिदमा चरम लापरवाही गरेको भेटिएको छ। उहाँहरूले विद्यार्थीलाई र अभिभावकलाई बाध्य बनाएर कुनै निश्चित पाठ्यपुस्तक व्यवसायीसँग मिलेर आम अभिभावक विद्यार्थीको ढाड सेक्ने गरी पाठ्यपुस्तक खरिद गराइँदैछ। यसतर्फ पनि नगरपालिकाको तुरुन्त ध्यान जाओस्। अब छिट्टै शैक्षिक सत्र सुरु हुने अवस्थामा छ। यो अत्यन्त गम्भीर विषय हो। हरेक वर्ष यहाँको अभिभावकहरू मारमा परिरहनु भएको छ। हरेक प्रकारको पुस्तक व्यवसायीले छुट दिन मिल्दैन भनेर कोठे जवाब दिइरहेको छ। यसप्रति नगरपालिका किन मौन छ? यसप्रति नगरपालिकाले किन काम गरिरहेको छैन? तपाईँहरूप्रति मेरो यो विनम्रतापूर्वक प्रश्न छ। प्रश्न नम्बर 2, भीमादमा अर्को एउटा संस्था छ नगर उद्योग वाणिज्य सङ्घ, जसले आम भीमादवासीसँग फोहोर मैला उठाउनका निम्ति केही रकम लिएको छ र फोहोर मैला पनि उठाएको छ र उक्त फोहोर मैलालाई सेती नदी किनारमा लगेर फ्याँकिएको छ। यो फोहोर व्यवस्थापन भयो कि फोहोर मैलामाथि फेरि फोहोर गरियो? यो प्रश्न मेरो नगर उद्योग वाणिज्य सङ्घ र भीमाद नगरपालिकालाई, किनकि आम पब्लिकले फोहोर व्यवस्थापनका पैसा तिरेको छ, तर तपाईँहरूले फोहोर उठाएर लिएर कहाँ फाल्नु भएको छ? सेती नदी किनारमा फोहोर विसर्जन गर्नु भएको छ। त्यसले फेरि पुनः भीमादलाई कुरूप बनाइरहेको छ, फोहोर बनाइरहेको छ। आम पब्लिकले त्यसको पैसा तिरेको छ र नगरपालिकाले फोहोरलाई मोहरमा परिणत गर्ने खालको कार्ययोजना किन ल्याउँदैन? फोहोरलाई मोहरमा परिणत गर्न सकिन्छ भन्ने कुरा तपाईँहरू त्यहाँ विद्वान मान्छेहरूलाई जानकार हुँदा हुँदै पनि यो व्यवस्थापनतर्फ तपाईँहरूको ध्यान किन पुगेको छैन? म तपाईँहरूलाई अर्को प्रश्न गर्न चाहन्छु। त्यस्तै भीमादमा भर्खरै एउटा केही भवनको कुराहरू आयो। मेरो प्रश्न चारवटा छ, थोरै लामो भएर क्षमा चाहन्छु। भीमाद नगरपालिका आसपासमा राज्य कोषको लगानीमा करोडौँ खर्चेर भवनहरू बनाइएको छ। अघि सरले भन्नुभयो कोल्ड स्टोरको आवश्यकता छ, विभिन्न आवश्यकताको कुराहरू गर्नुभयो। हाम्रै चिती खोला पारी करोडौँ खर्चेर बनाइएको भवन अल्पत्र अवस्थामा छ। यो भवनलाई सही सदुपयोग गर्न नगरपालिका किन मौन छ? र हाम्रै यही कार्यालयको आडैमा एउटा अर्को ट्रस्ट हालेको भवन छ, यो सम्पन्न भएको लामो समय भइसक्यो, यसको प्रयोगमा किन ल्याइएन? के कति कारणले प्रयोग गर्न रोकियो? यसमा पनि मेरो नगरपालिकाप्रति अर्को प्रश्न छ। सँगसँगै अर्को एउटा चौथो नम्बरको प्रश्न, भीमाद नगरपालिकाले एउटा कृषि एप्स भन्ने एप्स बनाएको छ। त्यो कृषि एप्स मैले अहिले भर्खरै 5 मिनट अगाडि त्यसको अपडेट हेरिरहेको छु। त्यो एप्समा कुनै पनि प्रकारको अपडेट छैन। यहाँ कैयौँ किसानहरू हुनुहुन्छ जसलाई कृषि एप्सको बारेमा जानकारी नै छैन। केही जानकार हुनुहुँदो रहेछ, उहाँलाई त्यो एप्स कसरी प्रयोग गर्ने त्योसम्मको ज्ञान छैन। भन्न खोजेको यो नीतिगत भ्रष्टाचार होइन। र यसको जवाफ कसले दिने? जुन ज्ञानै छैन, उहाँहरूले त्यो एपमा एक्सेस गर्नै सक्नुहुन्न भने यो एप्सको औचित्य के? यति भन्दै मेरो प्रश्न यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।